फर्स्टमा एकदम सेतो है, जुनको माथि चाहिँ हुङ भन्ने अक्षर हुन्छ है। हुङ भन्ने अक्षर चाहिँ सेतो हुनु पर्यो है फेरि। अनि त्यो हुङ चाहिँ बिस्तारै त्यो ठुलो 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 त्यो एकदम प्रकाश हुँदै हुँदै अनि अटोमेटिकली अनि वज्रसत्वको ज्यानमा परिवर्तन हुने। འོ་ན་འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི་རྡོ་རྗེ་སེམས་དཔའ་སྒོམ་བཟླས། सो आज चाहिँ हामी རྡོ་རྗེ་སེམས་དཔའ अर्थात् वज्रसत्वको चाहिँ ध्यान गर्ने, उहाँले कल्पना गरेर अनि आफूले गरेको पापहरूलाई अनि प्रायश्चित गरेर अनि आफ्नो मनभित्रको पापहरू अनि सफा पार्ने विधिहरू चाहिँ हामीले सिक्नेछौँ। अब त्यो हामी बिस्तारै सिक्छौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के के छ भन्दाखेरि हामीले ङोन्डो अभ्यास गर्दाखेरि अनि यो बोधिसत्वको अर्थात् अनि वज्रसत्वको अनि ध्यान चाहिँ किन गर्नुपर्छ भन्दाखेरि अनि हामी धर्म गर्न गाह्रो लाग्ने अनि बुद्धत्व प्राप्त गर्नलाई अनि बाधा अर्चना गर्ने होइन, यो चाहिँ किन गर्छ भन्दाखेरि चाहिँ हामीले अनगिन्ती कल्पबाट गरिएर जानेर नजानेर गरिएको पापको कारणले गर्दा अनि हामीलाई त्यस्तो बाधा अर्चनाहरू आइरहेको हुन्छ। त्यही भएको कारणले गर्दा त्यो बाधा अर्चनाहरूलाई चाहिँ नि अनि मेटाएर सफा गरेर पापहरूलाई चाहिँ नि धुलाएर अनि तपाईँ चाहिँ बुद्धत्व प्राप्त गर्नलाई जुनै पनि मार्ग, जुनै पनि ध्यान तपस्या गर्यो भने त्यसमा बाधा अर्चना हुँदैन कि। त्यही भएको कारणले गर्दा चाहिँ अनि हामीले ङोन्डो अभ्यास गर्दाखेरि अनि वज्रसत्वको चाहिँ ध्यान गर्नुपर्ने कारण चाहिँ यो हो। अनि किन भन्दाखेरि एक्जाम्पलको रूपमा के भन्नुभएको छ भन्दाखेरि ऐना फोहोर छ भने हामीले राम्रोसँग फेस देख्दैनौँ नि त होइन। त्यो जस्तै जब तपाईँको मनमा पाप होइन, नराम्रो कर्मको एउटा अनि फोहोरहरू छ, तबसम्म तपाईँले सत्य देख्न सक्दैन, बुद्धत्व देख्न सक्दैन, पाउन सक्दैन। त्यसो हुँदा सबैभन्दा फर्स्टमा फेस सफा देख्नु छ भने ऐना सफा गर्नु पर्यो। त्यो जस्तै बुद्धत्व प्राप्त गर्नु छ भने सबैभन्दा फर्स्टमा तपाईँको मनभित्र लुकिएर बसेको त्यो मैलालाई धुनुपर्छ। त्यो धुनको लागि अर्थात् अनि प्रायश्चित अनि त्यो अनि आफ्नो पापहरू अनि नष्ट गर्नको लागि धेरै टेक्निकहरू छ हाम्रो धर्ममा है। त्यो मध्ये सबैभन्दा राम्रो उत्कृष्ट भनेको यही वज्रसत्वको ध्यान। वज्रसत्व समाया मनुपलाय वज्रसत्व दिनु भन्नुपर्छ नि, त्यसको जप गर्नु नै सबैभन्दा उत्तम मान्छ क्या हामीले। त्यसो हुँदा चाहिँ हामीले अनि ङोन्डो अभ्यास गर्नेहरूले चाहिँ अनि 5 लाख अनि ङोन्डो गर्दाखेरि चाहिँ अनि यो वज्रसत्वको अनि ध्यान पनि गर्नुपर्छ, गर्नुपर्ने हुन्छ कि। त्यसो हुँदा अनि हामीले चाहिँ आज यसको बारेमा सिक्नेछौँ। अब यो सिक्नुभन्दा अगाडि म हजुरहरूलाई बारम्बार भनिरहेको हुन्छु, आफ्नो मनलाई चाहिँ यो संसारको प्राणीहरू दुःखबाट मुक्ति भएर होइन बुद्धत्व प्राप्त गर्नको निम्ति म बुद्ध अनि यही जन्ममा बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ म धर्म प्रवचन सुन्न चाहन्छु जस्तो बुद्धि चित्तको भावलाई जागृत गरेर धर्म प्रवचन सुनिदिनु होला। किनभने अनि तपाईँको मन राम्रो छैन भने जस्तो राम्रो जस्तो झिङ्ला भएको धर्म प्रवचनहरू सुने पनि तपाईँहरूले लाभ लिन सक्दैन कि, झिङ्ला पाउन सक्दैन धर्मको। अनि आफ्नो अनि व्यवहारहरू, बानी व्यवहारहरू जस्तै आचरणहरू त्याग्नुपर्ने, अप्नाउनु पर्ने कुराहरूलाई पनि ध्यान राख्नुहोस्। सो आफ्नो अब हाम्रो यो རྡོ་རྗེ་སེམས་དཔའ་སྒོམ་བཟླས को बारेमा टपिकमा चाहिँ फर्केर अनि भन्नुपर्दा चाहिँ सबैभन्दा फर्स्टमा हामीले यो ध्यान गर्नुभन्दा अगाडि अर्थात् जुनै पनि हामीले मनभित्रको पापहरूलाई नष्ट गर्नको लागि अनि प्रायश्चित गर्नको लागि चाहिँ अनि चारवटा कुरा पुग्नुपर्ने हुन्छ। हाम्रो भाषामा तेङ्गी तोप, सुनजिम्बी तोप, धोम्बी तोप अनि ङेम्बु कुन्दुचुपी तोप भन्ने चारवटा छ। अर्थात् फर्स्टमा तेङ्गी तोप भनेको त अब प्रायश्चित गर्नको लागि कसैको अगाडि त हामीले प्रायश्चित गर्नु पऱ्यो नि त होइन, कोही नभएको ठाउँमा प्रायश्चित गरेर त हुँदैन। जस्तै हाम्रो अब यहाँ हामीले चाहिँ अगाडि चाहिँ हाम्रो अनि बज्रसत्त्व अर्थात् दोर्जे सेम्बालाई अगाडि राखेर हामीले प्रायश्चित गर्नेछौँ। अनि त्यो दोर्जे सेम्बालाई भन्छ तेङ्गी तोप। सुनजिम्बी तोप भनेको तपाईँले जुन पाप गरेको छ, जाने नजाने जस्तो सुकै पाप गरेको छ, त्यो पापहरूलाई सम्झेको, जति पनि गरेको पापहरू सम्झिने खालको पाप छ नि, त्यो कुराहरूले सम्झिने कि जस्तो नराम्रो खालको पाप गरेको छ, कर्म गरेको छ, चोरेको, लुटेको, मारेको, हानेको, कुटेको जस्तो कर्महरूलाई चाहिँ नि सम्झेर एकदम चाहिँ नि मनमा गिल्टी, एकदम नै पछुतो लाग्नुलाई भन्छ अनि सुनजिम्बे तोप। त्यो पछि धोम्बे तोप हो। धोम्बे तोप भनेको चाहिँ के हो भन्दाखेरि अबदेखि यस्तो खालको पाप त म जिन्दगीमा कहिले पनि गर्दिनँ भनेर बाचा गर्नु आफूले आफूलाई होइन। हाम्रो बज्रसत्त्वको अगाडि चाहिँ हामीले कसम खानु, अब म मरे पनि यस्तो खालको पाप गर्दिनँ भनेर कसम खानुलाई धोम्बे तोप। त्यो पछि ङेम्बु कुन्दु चुपी तोप भनेको हामीले केही न केही धर्म गर्नु, कर्म गर्नु, राम्रो अनि धर्मसँग रिलेटेड कर्म गर्नु। जस्तै हामीले चाहिँ अब ङोन्डो गर्दाखेरि चाहिँ हिग्या पढ्ने हुन्छ, हिग्या 1 लाख पढ्नुलाई ङेम्बु कुन्दु चुपी तोप भन्छ क्या है। अरू ठाउँमा अरू विधिहरूमा जस्तै ढोग्नु पर्ने हुन्छ, अनि अरू पूजापाठतिर जस्तै तुङसाक पढ्नु पर्ने हुन्छ है, त्यस्तो त्यस्तो हुन्छ। तर हामी चाहिँ ङोन्डो अर्थात् छाम बस्दाखेरि चाहिँ हामीले जहिले पनि हिग्या नै पढ्ने गर्छौँ है। सो फर्स्टमा हामीले बुझ्नुपर्दा सबैभन्दा फर्स्टमा चाहिँ हामीले अनि तेङ्गी तोप अर्थात् हामीले चाहिँ बज्रसत्त्वलाई कल्पना गर्ने सिक्छौँ फर्स्टमा है। सो फर्स्टमा अनि बज्रसत्त्व अर्थात् दोर्जे सेम्बालाई चाहिँ हामीले कसरी अनि कल्पना गर्नुपर्छ भन्दाखेरि हाम्रो यो अनि टाउकोभन्दा एक हातमाथि अनि छुन नसक्ने तरिकाको आकाशमा चाहिँ हामीले कल्पना गर्नुपर्ने हुन्छ। अलिकति अगाडि हामीले हेरेको जस्तो तरिकाले है, दागङ्वा भन्छ नि। अनि त्यो तीर कतिको लामो हुन्छ त्यो जतिको माथि चाहिँ हामीले दोर्जे सेम्बालाई कल्पना गर्नुपर्ने हुन्छ क्या है, त्यो बुझ्नुपर्ने हुन्छ। अनि त्यो पनि कस्तो खालको कल्पना गर्नुपर्छ भन्दाखेरि हामीपट्टि फर्केर हामीले हेरेको हिसाबले है, अलिकति यहाँ निधारको माथि चिउचुकी नम्का भनेको खासमा चियो भनेको यो हो, त्यसको अलिकति माथिको आकाशलाई चिउचुकी नम्का भन्छ, त्यसले राम्रोसँग बुझ्नुपर्छ है। अनि त्यसमा चाहिँ कसरी कल्पना गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा एकदम सेतो है, एकदम नै त्यो प्रकाशले भरेको सेतो कमलको फुल, अनि जस्तै त्यो कमलको फुलमा त्यो पात जस्तो हुन्छ नि, त्यो एक माथि एक टाँसेको जस्तो त्यो पात जस्तो हुन्छ नि फुल, त्यस्तो चाहिँ हजारौँवटाले चाहिँ बनेको ठुलो कमलको फुल हामीले कल्पना गर्नु पर्यो है। अब भगवान् बुद्धलाई मतलब बज्रसत्त्वलाई चाहिँ कल्पना गर्दाखेरि त अलिक ठुलो नै कल्पना गर्नु पर्यो नि त। अनि ठुलो अनि कमलको फुललाई चाहिँ नि कल्पना गरिसकेपछि अनि त्यो कमलको फुलमाथि चाहिँ अनि हामीले पूर्णिको दिनको जुन कस्तो हुन्छ, गोलो आकारको हुन्छ नि होइन, त्यो गोलो आकारको जुन चाहिँ त्यो कमलको माथि राख्ने एउटा ध्यानको सट्टा। दोर्जे सेम्बा चाहिँ जहिले कहाँ बस्नुहुन्छ भन्दाखेरि जुन माथि बस्नुहुन्छ कि है। त्यही भएको कारणले गर्दा जुन एकदम नि गोलो हुनु पऱ्यो फेरि है, अलिक बाङ्गो टेङ्गो सोच्नु भएन, अलिक एकदम क्लियर तरिकाले कल्पना गर्नुपर्छ है तपाईँले। त्यो पछि अनि त्यो जुनको माथि चाहिँ हुङ भन्ने अक्षर हुन्छ है, हुङ भन्ने अक्षर चाहिँ सेतो हुनु पर्यो है, फेरि सेतो त्यो ठ्याक्क बिचमा क्या, त्यो जुनको बिचमा तपाईँले कल्पना गर्नु पर्यो। अनि त्यो हुङबाट चाहिँ यस्तो खालको प्रकाश आउनु पर्यो कि जस्तै घाम निस्किँदा जुन घामबाट प्रकाश चाहिँ नि उज्यालो तरिकाले आउँछ, त्यो जस्तै एकदम प्रकाश रूपसँग त्यो हुङ चाहिँ तपाईँले सम्झिनु पर्यो। अनि त्यो हुङ चाहिँ बिस्तारै त्यो ठुलो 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 त्यो एकदम प्रकाश हुँदै हुँदै अनि अटोमेटिकली अनि वज्रसत्वको ज्यानमा परिवर्तन हुने, अर्थात् तपाईँले बज्रसत्व छर्लङ्ग चाहिँ कल्पना गर्न सक्नु पर्यो। बज्रसत्व कल्पना गर्दाखेरि चाहिँ जहिले पनि उहाँको रियलमा चाहिँ आफ्नो अनि मूल गुरु ठान्ने, तर त्यो मूल गुरुको रूपमा चाहिँ हामीले देख्ने रूप चाहिँ वज्रसत्वको रूपमा देख्नु पर्यो। देख्दाखेरि वज्रसत्वको रूपमा देख्ने, तर रियलमा चाहिँ आफ्नो गुरु ठान्ने है। त्यसरी कल्पना गर्ने खासमा एकदम क्लियर हुनु पर्यो कि म फोटो राख्छु यहाँ हैन। अनि एकदम फेरि उहाँको ज्यान चाहिँ फेरि सेतो है, फेरि एकदम सेतो जस्तै हिउँ, एकदम हिउँले भरेको हिमालमा घाम लाग्दाखेरि त्यो हिमाल कस्तो टल्किन्छ त्यस्तै खालको सेतो सेतो। फेरि त्यो फोटोमा लेखेको जस्तो अनि टालेको जस्तो सोच्ने होइन क्या, एकदमै चाहिँ नि जुन भगवान छ नि रियलमै त्यस्तो खालको सम्झिने। फेरि छुँदाखेरि छुन सक्ने खालको पनि सोच्ने होइन, जस्तै इन्द्रेणी जस्तै देखिन्छ तर छुन पनि नसक्ने, के पनि गर्न नसक्ने। फेरि मासु हड्डी रगतले बनेको ज्यान जस्तो नठान्ने फेरि है, माया दया करुणाको एउटा प्रकाशको एउटा अनि रूपमा चाहिँ उहाँको कल्पना गर्न सक्नुपर्छ हामीले है। एकदम छर्लङ्ग भिजन म फोटो राख्छु यहाँ, त्यो फोटोलाई हेरेर तपाईँले दर्शन गर्नुपर्ने हुन्छ। अब जस्तै उहाँ पनि त्यो त्यत्तिकै त्यो नाङ्गै चाहिँ हामीले कल्पना गर्ने होइन है। फेरि उहाँले चाहिँ नि के के लाउनु भएको छ होइन, गहनाहरू चाहिँ सुनको गहनाहरू के के लाउनु भएको छ, टाउकोमा के लाउनु भएको छ, हरेक कुरालाई छर्लङ्ग तरिकाले सोच्नु पऱ्यो तपाईँले है। अनि त्यो उहाँले राम्रोसँग सोचिसकेपछि उहाँसँग चाहिँ उहाँको अनि युम भन्छ नि, उहाँको अब सिधै भन्नुपर्दा उहाँको अनि सिक्रेट अनि उहाँको चाहिँ मनभित्रको उहाँको बुढी भनौँ न होइन, सिधै भन्नुपर्दा होइन, तर युम भन्छ। युम भनेको चाहिँ खासमा के हो भन्दाखेरि अनि प्रज्ञाको स्वरूप हो के खासमा भन्नुपर्दा चाहिँ। सो उहाँसँग यसरी टालेर बसेको हामीले भिजुलाइजेसन गर्नुपर्छ, कल्पना गर्नुपर्छ। म फोटो राख्छु यहाँ, उहाँसँग टालेर अनि उहाँ कसरी बस्नु भएको छ होइन, धोर्जे कहाँ राख्नु भएको छ, धोर्जे ढिल्बु उहाँको मेन हुने होइन, यसरी राख्नु भएको, त्यो कस्तो कस्तो तरिकाले राख्नु भएको छ, म फोटो राख्छु, त्यो अनुसारले हजुरहरूले भिजुलाइजेसन गर्नुपर्ने हुन्छ। अनि उहाँको युमलाई पनि एकदम क्लियर, युम पनि सेतो, एकदम नै सेतो है, उहाँ युमले पनि के के लाउनु भएको छ त्यो फोटोमा राख्छु म, एकदम नै क्लियरसँग चाहिँ नि कल्पना गरिसकेपछि उहाँले चाहिँ हामीलाई हेरिरहेको कि हामीलाई माया दया करुणाले हाम्रो पाप चाहिँ धुलाउनुको लागि माया दया करुणाले हामीलाई हेरेको जस्तो ठान्ने। हामी चाहिँ एकदम नर्मल नै हो क्या अहिले त, हामी जस्तो त त्यस्तै तरिकाले बसिरहेको छ नि होइन, नर्मल तरिकाले तर हामी चाहिँ श्रद्धासँग एकदम भक्तिको साथ उहाँलाई एकदम श्रद्धा भावले चाहिँ उहाँलाई हेर्ने, त्यसलाई भन्छ तेङ्गी तोप। फर्स्ट स्टेप यो है, क्लियरसँग उहाँलाई भिजुलाइजेसन गर्नु नै तेङ्गी तोप भन्छ। अनि त्यो पछि भन्छ अब सेकेन्ड यम्बु कुन्दु चुपे तोप, अर्थात् हामीले पाप जति पनि गरेको छ त्यसलाई अनि प्रायश्चित गर्नु, अर्थात् गिल्टी फिल गर्नु क्या, एकदम नै पछुतो लाग्नु। जस्तै हामी यसरी बसिरहेको छ श्रद्धा भक्तिको साथ एकदम डर लागेर, किन डर लागेको, हामी पाप धेरै गरेको छ, हामीले जस्तो सुकै नराम्रो पाप गरेको छ सबै उहाँले नै जान्छ होइन, किनकि हामीले यहाँ भगवान् साक्षात रूपमा चाहिँ हामीले यहाँ कल्पना गरिसक्यौँ। हामीले चाहिँ फेरि जस गरेको त भन्ने खालको फिल भएन है, खेलेको जस्तो फिल होइन, साक्षात् अनि बज्रसत्त्व चाहिँ यहाँ अनि विराजमान भएको छ। उहाँले चाहिँ मलाई हेर्नु भइरहेछ, उहाँले नजाने के पनि छैन मेरोमा, सबै कुरा जानिरहेछ। मैले धेरै पाप गरेको छु हैन, एकदम डर लाग्ने तरिकाले के मैले धेरै पाप गरेको छु, उहाँको अगाडि मैले कसरी चाहिँ फेस देखाउनु, तर पनि म धेरै पाप चाहिँ नि गरेको कारणले गर्दा म तपाईँको सामु म पाप चाहिँ अनि प्रायश्चित गर्न चाहन्छु भन्ने हिसाबले डर हैन, एकदम श्रद्धाका साथ बस्नुपर्ने हुन्छ क्या। त्यही भएर सेकेन्ड भनेको अनि सुनजिम्बी त त्यतिखेर चाहिँ तपाईँले सम्झिने कि अब यो जिन्दगीभर तपाईँले कस्तो कस्तो खालको पाप गरेको रहेछ, मारेको हैन, काटेको, जानी नजानी गरेको पापहरू है, अनगिन्ती कल्पमा हामीले नसम्झिनेको, अब अनगिन्ती कल्पमा गरेको पाप त हामीले सम्झिँदैन नि त हैन। त्यो नसम्झेको पापहरू पनि अलिकति सोच्ने, जति पनि हामीले नसम्झेको अनि याद नभएको कर्महरू छ, पापहरू, त्यो पनि उहाँले त जान्छ होला, उहाँको अगाडि त त्यो पनि चाहिँ अनि सफा पार्नुहोस् हैन भनेर प्रायश्चित गर्ने। अब यो जन्ममा पनि हामीले जति जानेर नजानेर गरेको पापहरू छन्, जस्तै आमालाई दुःख दिएको, बाउलाई दुःख दिएको हैन, साथीभाइलाई धोका दिएको, अनि किरा फट्याङ्ग्रालाई मारेको, हेपेको, कुटेको, चोरेको, झुट बोलेको हैन, हाम्रो चाहिँ नि अकुशल कर्म 10वटा छ नि, ज्यानबाट गरेको, अनि वचनबाट गरेको, मनबाट गरेको जति पनि पापहरू छ, जस्तै मारेको, चोरेको, झुट बोलेको, अरूलाई चाहिँ नि छुट्याउन खोजेको हैन, नचाहिँदो खालको कुरा गरेको जस्तो कुराहरू, मनबाट चाहिँ नि ईर्ष्या, जेलस हैन, अरूको लागि हेप, नराम्रो सोच्ने जस्तो, कर्म हेतु फललाई विश्वास नभएको जस्तो जति पनि पाप गरेको छ हामीले, फासेबा मासेबा हैन, ढजुम बसेबा भन्ने हुन्छ फेरि, जस्तै बाउ मारेको, आमा मारेको हैन, बोधिसत्वहरूलाई मारेको जस्ता ठुलो पापहरू, अनि आफ्नो गुरुहरूलाई चाहिँ नि हेपेको, आफ्नो गुरुहरूको कुरा नमानेको, यस्ता खालको जति पनि पापहरू छ सम्झेर उहाँसँग एकदम नै लज्जित, एकदम लज्जित भएर, एकदम नै गिल्टी, एकदम नै पछुतो लागेर, ओहो मैले नराम्रै काम गरेको रहेछ भनेर चाहिँ आँखाबाट आँसु छर झरेर चाहिँ उहाँलाई चाहिँ नि सम्झेर, उहाँले पनि हामीलाई मायाले हेरेर, उहाँले चाहिँ हामीलाई एकदम यसको पाप त यस्तो रहेछ, अब यो पाप चाहिँ सबै निको पार्छु भनेर अनि सफा पार्छु भनेर मायाले हेरिरहेको, हामी चाहिँ एकदम गिल्टी फिल भएर रुइरहेको उहाँले हेरेर, यस्तो खालको चाहिँ नि सोच हुनुलाई गेम्बो अनि सुनजिम्बितो भन्छ है। त्यही भएको कारणले गर्दा अनि अब यस्तो खालको सोच अनिलाई निम्बुको सेकेन्ड भन्ने भयो। अब यस्तो खालको एकदम नै पछुतो लाग्नुलाई सेकेन्ड भयो। थर्ड भनेको, तेस्रो भनेको धोम्बितो। अब मैले जस्तो जानी नजानी हैन, अब मैले पाप गरेछु हैन, बज्रसत्त्व दोर्जे सेम्पा तपाईँको अगाडि चाहिँ म अनि अझैदेखि अहिले नैदेखि यो बस्ने ठाउँमै तपाईँकै सामु म कसम खान चाहन्छु, म आजदेखि चाहिँ अहिलेदेखि नै म यो यस्तो नराम्रो कर्म पाप जस्तो कुराहरू चाहिँ म मरे पनि बरु मेरो ज्यान जाओस् मरोस्, म नरकमा जन्म लिन पनि तयार छु, संसारको कसैले नपाएको दुःख पनि म भोग्न तयार छु, तर यस्तो खालको पाप चाहिँ म मरे पनि गर्दैन भनेर आफूले आफूलाई एउटा बाचा, एकदम बलियो खालको बाचा हैन गर्नुलाई धुम्पितो भन्छ। यो जान्नुपर्छ है, तपाईँ एकदम ध्यान दिनुहोस्। त्यो पछि अब निम्बु कुन दुचुपे तोप हुन्छ। अब हामीले भिजुलाइजेसन गरेर अनि के भन्छ हिगा अर्थात् वज्रसत्वहरू पढ्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा उहाँलाई कल्पना गरेर हामीले पापहरूलाई सम्झेर एकदम पछुतो लागेर हामीले जुन कसम खाएन होइन, अबदेखि त म मरे पनि गर्दैन भन्ने खालको एउटा बादशाहले होइन, एकदम मनभित्रको फिलिङले कन्ट्रोल गर्न नसकेर थर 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 कामेर आँखाबाट आँसु आएर चाहिँ के पढ्नुपर्छ भन्दाखेरि एउटा पढ्नुपर्ने हुन्छ, आ दाङ्गी थामल चिबोरु भन्ने एउटा हाम्रो यो निङथिकको चाहिँ नि पढ्नुपर्ने हुन्छ नि होइन। ङाक्दोन त्यो तपाईँहरूलाई थाहा छ होला, थाहा छैन भने म यहाँ देखाइदिन्छु, त्यो पढ्नु सक्नुहुन्छ। अब चाहिँ म पढेर पनि सुनाइदिन्छु हजुरहरूलाई। धङ्गी थमल चिबोरु पेकर दवी ढेङ्गी होङले लमा दोर्जे सेम करसल लोङजो चौबीको दोर्जे टिल जिन ngेमर ठिल ख्योला क्याप्सुल दिगबा चोङ ग्युसेम डाक्वे थोलो शागा छिन्जे सोगला बाबक्याङ दोङ ख्युतुक दावा ग्याबी तेङ हुङहिक थामर ngaकी थोङ। यस्तै खालकोहरू पढ्नुपर्ने हुन्छ क्या है। धेपा ngaकी ग्युकुलबे याब्युम देवरो सामने दुई चाहिँ जान्छु सेमकी टी ताउरु चुबन जाकबाई दाग दाङ खामसुम सेमजे कि लेदा न्यमोन दुङ्गल ग्युन नेदोन डिटिक नेदोङ डिप अनि मालुई जाङवार जादु सोलसम्म चाहिँ नि हामीले पढ्नुपर्ने हुन्छ। मालुई जाङसिङ मालुई जाङवार जादु सोलसम्म पढ्नुपर्ने रहेछ खासमा चाहिँ है। त्यो पढ्ने र अनि त्यो पढ्ने, त्यो पढिसकेपछि चाहिँ के गर्नुपर्ने हो भन्दाखेरि अनि हामीले जुन अनि भगवान्लाई कल्पना गरेको थियो नि अनि बज्रसत्त्व, अनि त्यो पढिसकेपछि बज्रसत्त्व जुन हामीले कल्पना गरेको छ उहाँको अनि मनमा चाहिँ एउटा ठ्याक्कै उहाँको मनको ठ्याक्कै बिचमा चाहिँ एकदम चिटिक्क सानो अनि जुनलाई कल्पना गर्ने, एकदम गोलो आकारमा है। अनि जुनलाई कल्पना गरिसकेपछि अनि त्यो उहाँको माथि चाहिँ हुङको ठ्याक्क त्यो I mean त्यो ठ्याक्कै जुनको ठ्याक्कै बिचमा चाहिँ अनि हुङ अक्षर फेरि कल्पना गर्नुपर्ने हुन्छ हामीले अघि जस्तै। अनि त्यो पनि एकदम सानो, जति तपाईँले सानो कल्पना गर्छ नि होइन, भिजुअलाइजेसन गर्छ नि, त्यति नै एकदम सार्प हुन्छ माइन्ड, एकदम सानो हुङ, तर मनमा चाहिँ एकदम क्लियर देख्नुपर्छ है। त्यो पछि अनि उहाँको मनभित्र हुङ सम्झिसकेपछि चाहिँ अनि एकचोटि ओम बज्रसत्त्व पढ्नु भने ओम बज्रसत्त्व समय मनुपलाय बज्रसत्त्व दिनु भयो त्यसो टिटु मेबो सुबो खयो मेबो वा सुदो खयो मेबो अनुरक्तो मेबो वा सर्वसिद्धि मे पर्या सर्वकर्म सुचामे चिदम श्रीय गुरु हुङ हा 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 हो भगवान सर्वतगत भञ्जर ममे मुन्जा भञ्जर बो मा समय सातु आ भने एकचोटि पढ्ने है। एकचोटि पढिसकेपछि ठ्याक्कै त्यो बिचमा चाहिँ हुङ छ होइन, हुङको ठ्याक्कै वरिपरि चाहिँ ओम बज्रसत्त्व समय जुन 100वटा अक्षरले बनेको त्यो ङाकहरू छ नि मन्त्र, त्यो चाहिँ यसरी घुमेको छ ठान्ने बसेको। अनि तपाईँले जुन पढ्दाखेरि चाहिँ यसरी घुमिरहेछ जस्तै खोर्लो घुम्दाखेरि घुम्छ नि त्यस्तै। अनि अब जस्तै कति सक्छ तपाईँले जस्तै होइन 50वटा 60वटा पढ्नु पऱ्यो फेरि ओम बज्रसत्त्व समय ठ्याक्कै एकदम क्लियर भिजन हुनु पऱ्यो फेरि तपाईँले चाहिँ उहाँको वज्र दोर्जे सम्भवको मनभित्रको चाहिँ अनि ङाकहरू अर्थात् मन्त्रहरू चाहिँ घुमेको देखेर अनि तपाईँले चाहिँ बज्रसत्त्व पढ्नुपर्ने हुन्छ। एक है ठ्याक्कै फेरि अर्थात् दायाँपट्टि चाहिँ हामीले कोर गर्ने हिसाबले उहाँ त्यो घुमेको ठान्नुपर्छ, त्यो अनुसारले तपाईँले पढ्ने है। त्यो पढिसकेपछि बिस्तारै चाहिँ नि उहाँको हामीले पढेको एउटा मन्त्रको झिङ्लापले हाम्रो एउटा प्रायश्चित गरेको अनि हामीले चाहिँ नि मनबाटै गर्दिनँ भनेर कसम खाएको कारणले गर्दा उहाँ एकदम खुसी भएर होइन बिस्तारै त्यो मन्त्रबाट चाहिँ अमृत स्वरूप पानी जस्तो क्या, एकदम सेतो होइन पानी जस्तै, तर त्यो हाम्रो ज्यानमा ठक्क छुन चाहिँ हाम्रो मनभित्रको ज्यानभित्रको सबै पापहरू नष्ट भएर जाने खालको त्यो पानी तपाईँले कल्पना गर्नुपर्ने हुन्छ। अब त्यो आफ्नै जस्तो तुकै तपाईँले कल्पना गर्नुहोस् है।
तर त्यो चाहिँ बिस्तारै त्यो अनि मन्त्रहरूबाट निस्केर होइन, अनि बिस्तारै बाहिर हाम्रो कल्पना गरेको भगवानहरूको ज्यानबाट क्या, सबै ज्यानबाट चाहिँ नि उहाँको अमृत रूपी चाहिँ नि पानी जस्तो कुराहरूलाई चाहिँ नि बुटुटुटुटु झरेको ठान्ने, उहाँको ज्यानबाट निस्केको ठान्ने के, पानी जस्तो तुरुरुरु चुहेको जस्तो सम्झिनु पऱ्यो हामीले। अनि तुरुरुरु जस्तो सम्झेर उहाँ बसेको आसन ग्रहण गरेको जुन पातमा छ नि, अर्थात् पेमा लटस, त्योबाट पनि बिस्तारै त्यो पनि भरेर त्यो पानीबाट पनि झरेर, I mean त्यो कमलको फुलबाट पनि त्यो पानी जस्तो जुन अमृत छ नि त्यो झरेर हाम्रो यहाँ पस्ने टाउकोमा है। त्यो पछि हाम्रो यहाँ नि पसिसकेपछि तुरुरुरु यहाँबाट पसेर भित्र छिर्नु पऱ्यो है, फेरि भित्र बाहिर सबै भर्ने जस्तै सेतो चाहिँ नि हुन्छ नि, अब त्यो पछि भनौँला, तर मजाले सबै भर्ने हाम्रो ज्यानभित्र उहाँको अमृत रूपी पानी जस्तो सबै भरिसकेपछि हाम्रो ज्यानबाट गरेको पाप अनि हाम्रो वचनबाट गरेको पापहरू सबै चाहिँ नि अनि फोहोरमा परिवर्तन गर्न सक्नुपर्छ। जस्तै म इक्जाम्पल के राख्छु भन्दाखेरि होइन, जब उहाँको चाहिँ नि अनि अमृत रूपी पानी हाम्रो ज्यानमा चाहिँ नि भर्यो नि त होइन, भरिसकेपछि हाम्रो मनभित्रको मतलब हाम्रो ज्यानको जति पनि रोगहरू छ होइन, नराम्रो खालको अनि रोगहरू जस्तै रगतको रोग होइन, पेटको रोग, जस्तो सुकै नराम्रो रोग छ नि तपाईँसँग जस्तो छ, त्यो चाहिँ कस्तोमा परिवर्तन गर्नु पर्यो भन्दाखेरि अनि कुहिएको अनि रगत जस्तो, अनि कुहिएको अनि जो सिँगान जस्तै त्यस्तोमा परिवर्तन हुने है। त्यो सम्झिनु पऱ्यो कि ज्यानभित्रको, अब एक्जाम्पलको सबै एकदम छोटकारीले भन्छु होइन, हाम्रो ज्यानभित्रको अनि जति पनि रोगहरू छ नि, त्यो रोग चाहिँ कुहिएको रगत र अनि सिँगान कुहिएको जस्तोमा परिवर्तन गर्ने। अहिले त्यो के गर्ने भनेर पछि भन्छु फेरि। अनि हाम्रो मनभित्र जति पनि त्यो नराम्रो नजरहरूले अनि अट्याक गरेको छ भूत प्रेतहरूले होइन, त्यो भूत प्रेतले उहाँको त्यो झिङ्लाको छुले चाहिँ केमा परिवर्तन गर्ने भन्दाखेरि जस्तै किराहरूमा, जस्तै जुगा जस्तो एकदम कस्तो खालको किरा हुन्छ नि, जुगा भेलवा भन्छ, जस्तै त्यो भ्याकुता अनि त्यो गडेउला जस्तोहरू अनि गङ्गडाहरू जस्तो, अनि त्यस्तो सानो किरामा चाहिँ नि परिवर्तन गर्ने के, किनकि त्यो तलको अनि यमराज यमदूतहरूलाई चाहिँ खुवाउनु पर्ने हुन्छ क्या हामीले। हाम्रो चाहिँ नि त्यो पापहरू चाहिँ मतलब हाम्रो ज्यानमा भूतप्रेत छ भने त्यो चाहिँ त्यस्तोमा परिवर्तन हुने। अनि हाम्रो जति पनि अनगिन्ती कल्पबाट गरेर आएको जति पनि पापहरू छ, त्यो पाप चाहिँ कालो धुवाँ हैन बादलको अनि रूपमा चाहिँ परिवर्तन भयो ठान्ने। अब त्यो ज्यानबाट निकाल्नुपर्छ हामीले है, कुहिएको रगत जस्तो अनि त्यो अनि किरा फटेङ्ग्राहरू जुन कल्पना गरेको थियो नि उहाँ, त्योहरू सबै ज्यानबाट निस्किनुपर्छ। हाम्रो त्यो भुत्लाबाट चाहिँ नि सानो सानो पालहरू छ नि, त्यो पालबाट निस्केको ठान्ने हाम्रो ज्यानबाट। वज्रसत्तुले चाहिँ हामीलाई पानी जस्तोले यहाँ धुइरहेको छ होइन, झिङ्लापले धुजीले धुँदाखेरि हाम्रो मनबाट चाहिँ अघि भने जस्तो त्यो कुहिएको चिजहरू अनि किराहरू फटेङ्ग्राहरू चाहिँ हाम्रो जति पनि ज्यानमा पल छ होइन, तल अगाडिको हाम्रो पलहरू हुन्छ, अनि नाइटोबाट अनि खुट्टाबाट जति पनि पलहरू छ नि हाम्रो त्यो भुत्लाको पलहरूबाट चाहिँ नि पुरो निस्केको ठान्ने, एकदम नै के पनि बाँकी नराखेर निस्किने। निस्किसकेपछि त्यो पछि चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो ठ्याक्कै बस्ने तल चाहिँ जुन ठाउँमा बसेको छ नि हामी, जस्तै यसरी ध्यान गरेर जुन ठाउँमा बसेको छ त्यस तलको भुइँ चाहिँ पुरा फाट्नु पऱ्यो। तपाईँले कल्पना गर्ने के पुरा फाट्ने के तलसम्मै, तल तल नरकसम्म नपुग्नेसम्म ठुलो चाहिँ नि पहाड जस्तो फाट्ने। तपाईँ माथि मजाले बसिरहेछ। फाटिसकेपछि कल्पनाले त अब हामीले सोचमा त जे पनि बनाउन सक्छ नि होइन।
फाटेर तल चाहिँ होइन, तर नरक जस्तो ठाउँमा चाहिँ यमराज यमदूतहरू चाहिँ सिन्जी लेखेनहरू चाहिँ त्यो हामीले तलबाट ज्यानबाट झरेको चिज जुन कुहिएको रगत, कुहिएको चाहिँ नि सिँगान जस्तोहरू, जति पनि भेलबा अर्थात् भ्याकुत्तो, जुगा, गड्यौला जस्तोहरू कुराहरू हाम्रो ज्यानबाट निस्केर गइरहेछ नि होइन, धुवाँ जस्तो, त्यो सबै त्यो जुन हामीले जुन त्यो तलको जमिन फाटेको थियो नि, त्यो फाटेकोबाट झरेको ठान्ने, माथिबाट अनि भगवानको आशीर्वाद अर्थात् उहाँको धुची पानी जस्तो झरिरहेछ नि हाम्रो मनमा होइन, अमृत जस्तो ज्यानभरि भरेर हाम्रो पापहरू धुवाँ जस्तोमा उडेर गइरहेछ, बुदु त्यो धुवाँ उड्या जस्तै ज्यानबाट निस्केर गएर सफा भयो ठान्ने पाप सबै, मनभित्रको ज्यानभित्रको जति पनि रोगहरू छ त्यो सबै ज्यानबाट त्यो बाहिर निस्केर त्यो रगत कुहिएको जस्तो रूपमा अनि परिवर्तन गएर तल प्वालमा झऱ्यो ठान्ने, सबै खाली हुनु पऱ्यो है फेरि। जबसम्म मनले कल्पना गर्न सक्दैन, मनमा फिल राम्रो हुँदैन। अनि तपाईँलाई जुन नराम्रो नजर भूत प्रेतले तपाईँले अट्याक गरेको छ त्यो सबै चाहिँ नि गङ्गडामा चाहिँ नि परिवर्तन, अनि जति पनि जुगाहरू जस्तो अनि भ्याकुतोमा जस्तो परिवर्तन भएर चाहिँ हाम्रो ज्यानबाट निस्केर त्यो प्वालबाट छिर्ने, तर प्वालबाट झिरेर झरेर तल आमा दुध आमा रात जस्तो सुकै त्यो कस्तो कस्तो खालको कल्पना गर्नु पऱ्यो क्या, अलि त्यो उहाँहरूको मुखमा झरेको ठान्ने क्या, मुखमा झरेर उहाँहरू टन्न भएको ठान्ने, टन्न भयो। किन भन्दाखेरि पछि त्यहाँ गएर जन्म लिनुपर्ने खालको कुराहरू चाहिँ हामीले उहाँहरूलाई चढाएपछि हामी पछि त्यहाँ जन्म लिनु पर्दैन क्या, त्यही भएर चाहिँ त्यसो सम्झिनुपर्ने हुन्छ है। अनि त्यस्तो सम्झेर चाहिँ तपाईँले त्यो अनि कल्पना गर्नुपर्ने हुन्छ, जबसम्म तपाईँको ज्यानभित्र अब चाहिँ के पनि बाँकी छैन है भन्ने खालको फिल हुँदैन नि, तबसम्म चाहिँ त्यस्तो फिल हुनु पऱ्यो। त्यो पछि तपाईँको मन ज्यानभित्रको जति पनि नराम्रो छ सबै सफा भएर एकदम त्यो सिसा जस्तै टिलिक्क टल्किने जस्तो भयो होइन, त्यो फिल नहुनेसम्म त्यस्तो सम्झेर ओम वज्रसत्त्व समय मनोपलाय त्यस्तै खालको सम्झेर बज्रसत्त्व पढ्ने है, त्यस्तो खालको चाहिँ नि अनि पढ्नुपर्ने हुन्छ क्या। त्यो पछि त्यो सकेन भने चाहिँ फेरि अब तपाईँले अर्को तरिका पनि हुन्छ होइन, जस्तै अब मैले एक्जाम्पलको रूपमा एकदम छोटकरी फेरि भन्छु होइन, अघि जुन मैले जुन सोच्नुपर्ने कुराहरू भने नि, त्यो सोच्नुपर्ने कुराहरू चाहिँ तपाईँले साँच्चीकै कल्पना गर्न सक्यो भने त्यो सोच्दै साँच्चै ओम वज्रसत्त्व समय मनोबलाय वज्रसत्त्व पढ्दै होइन, फेरि गन्धै हुनुपर्छ नि, फेरि गन्ध पनि ठक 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 हुनु पऱ्यो हाम्रो फेरि। अनि तपाईँले कल्पना गर्दै गन्धै गर्न सक्नु अनि भयो भने धेरै राम्रो हो, त्यो एकदम उत्तम। त्यो सकेन भने चाहिँ तपाईँले कहिलेकाहीँ अनि ढोर्जे सम्बा अर्थात् हाम्रो वज्रसत्वलाई हेरेर चाहिँ नि बज्रसत्त्व समय पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ उहाँको कानलाई हेरेर, कहिलेकाहीँ उहाँको लुगालाई, कहिलेकाहीँ उहाँको गहनालाई, कहिलेकाहीँ उहाँको अनि फुललाई, उहाँ बस्नुभएको ठाउँलाई होइन, कहिलेकाहीँ आफू एकदम नै पहिला गरेको पापहरू सम्झेर बज्रसत्त्व समय पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ म मरे पनि गर्दैन भन्ने जस्तो खालको कसम खाँदाखेरि ओम बज्रसत्त्व समय पढ्न सक्नुहुन्छ है। जस्ट तपाईँले चाहिँ ओम बज्रसत्त्व समय पढ्न सक्नु पऱ्यो क्या, जस्तै 1 लाख पुऱ्याउनु पर्ने हुन्छ नि त दिनमा, एक ठाउँमा बस्दा कमसेकम तपाईँ 2 घन्टा त बस्नुपर्छ है। 2 घन्टा बसेर तपाईँले 2 घन्टासम्ममा कति चाहिँ जप गर्न सक्नुहुन्छ होइन, त्यो अनुसारले चाहिँ गर्नुपर्ने हुन्छ, जप गर्नुपर्ने हुन्छ क्या। अनि त्यो पछि अब तपाईँले या गरेको, तपाईँले नराम्रो जति पनि पाप गरेको त उहाँको आशीर्वाद, उहाँको चाहिँ नि पानीले गर्दा, उहाँको चाहिँ नि अमृतले गर्दा हाम्रो पाप सबै धुलाएर चाहिँ तल खसेर हाम्रो पापहरू सबै तल गएर उडेर गएर तल खसेर तलको चाहिँ नि यमराज यमदूतहरूले खाएर हाम्रो जति पनि पछि गएर दुःख भोग्नुपर्ने खालको एउटा पापहरू छ नि, कर्महरू, त्यो सबै सकेर अब काहीँ पनि जन्म लिनु पर्दैन खालको फिल भयो नि। त्यस्तो फिल भइसकेपछि चाहिँ अनि तपाईँको ज्यान चाहिँ कस्तो खालको फिल हुनु पर्यो भन्दाखेरि, त्योभन्दा अगाडि चाहिँ तपाईँले फेरि त्यो जुन तल त्यो जमिन फाटेको छ नि होइन, त्यो फाटेको चाहिँ तलको अनि यमराज यमदूतहरू सबै खुसी भयो नि त होइन। तपाईँले के के खसाएर खुवाएर त्यो कुहिएको चिजहरू किराहरू उहाँहरू खुसी भएर एकदम आनन्दले बसेको ठानेर अनि त्यो फाटेको त्यो धरती पनि जोडेर फेरि नर्मली बस्ने। अनि तपाईँको ज्यान चाहिँ के कस्तो भइसक्यो भन्दाखेरि होइन, पुरै त्यो सिसाको जस्तो भइसक्यो तपाईँको ज्यान है, सिसाको जस्तो एकदम सफा भइसक्यो। अब सिसाको जस्तो सफा भइसकेपछि चाहिँ तपाईँले ठ्याक्क सित्त बसेको ठाउँमा यहाँदेखि यहाँ तलसम्म ठ्याक्क त्यो बिचमा चाहिँ तपाईँको अर्थात् तपाईँले चाहिँ एउटा चक्र चाहिँ अनि कल्पना गर्नुपर्ने हुन्छ। जस्तै चारवटा चक्र छ होइन, तल हामीले चाहिँ त्यो बटुल खोल्लो अनि निङ्ग छुकी खोर्लो, सरी डिम्ब लोङचुकी खोर्लो, त्यो पछि अनि च्यु धिसिङकी खोर्लो भन्ने हुन्छ है। त्यो चारवटा हुन्छ। मैले यहाँ फोटो देखाउँछु तपाईँहरूलाई, जानेन भने म अब त्यो नर्मली तरिकाले हामीले बुझाउन सक्दैन नि त होइन, त्यही भएर ल अब त्यो सम्झिने तपाईँको ज्यान फेरि त्यो मासु अनि हड्डीले बनेको जस्तो ज्यान होइन नि, फेरि तपाईँको ज्यान एकदमै त्यो सिसाले बनेको जस्तो भइसक्यो। अब उताबाट यता देख्ने, यताबाट उता देख्ने खालको एकदम सफा भइसक्यो, के पनि बाँकी छैन नराम्रो चिज। अनि वज्रसत्त्वले हामीले कृपाका साथ देखिरहेछ। अनि हामीले चाहिँ ठ्याक्कै त्यो चारवटा चक्रहरू चाहिँ नि कल्पना गर्नु पर्यो। फर्स्टमा यहाँको चक्र चाहिँ अनि कतिवटा छ भन्दाखेरि होइन, चताप ढुक्चु थम्बा छ। ढुक्चु चाप्सी भनेपछि तपाईँको 64वटा हाँगा जस्तो हुन्छ, जरा जस्तो हुन्छ क्या होइन, त्यो जरा 64वटा जरा जस्तो हुन्छ, त्यो चाहिँ माथिपट्टि फर्किएको सम्झिनु पर्यो। अनि त्यो पछि निङ्गा छुकी खोर्लोमा चाहिँ कतिवटा चाहिँ जरा जस्तो छ भन्दाखेरि होइन, अनि 8वटा चाहिँ जरा जस्तो छ। त्यो यस्तो यस्तो खालको चाहिँ म फोटो देखाउँछु, त्यो तलपट्टि फर्किएको जस्तो होइन, माथिपट्टि फर्किएको। त्यो पछि हुन्छ अनि तलपट्टि फर्केको हो। त्यो पछि डिम्बा लोङजीको खोलो भनेको चाहिँ यहाँतिर चाहिँ तपाईँको बिचमा है, फेरि त्यो चाहिँ त्यसमा चताप गे चताप ढुक भनेपछि तपाईँको 6वटा चाहिँ हाँगा जस्तो हुन्छ तल यसरी बसेको है। अनि त्यो पछि यहाँ त्यो देसिङ्गी खोर्लोमा चाहिँ अनि त्यसको हाँगा जस्तो चाहिँ कतिवटा छ भन्दाखेरि 32वटा चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। त्यो सम्झिने फेरि सिधा हुनुपर्छ है फेरि तपाईँको है, थाहा भयो नि। सबैभन्दा तलको चाहिँ ठ्याक्कै यहाँ है, फेरि त्यो देशको नाइटोको तल ठ्याक्कै नाइटोको अलि तल त्यसको चाहिँ अनि 64वटाको चाहिँ ठ्याक्क माथि फर्केको जस्तो हुनु पऱ्यो है, यस्तो भएको यहाँको। त्यो पछि मनको चाहिँ अलि तलपट्टि फर्केको जस्तो, अनि यहाँको चाहिँ अनि माथि फर्केको जस्तो, अनि यहाँ माथिको चाहिँ तल फर्केको जस्तो सम्झियो होइन। अनि सम्झिसकेपछि फेरि अनि दोर्जे सेम्बा अर्थात् वज्रसत्वको उहाँको ज्यानबाट चाहिँ हामीलाई माया दया करुणाका साथ उहाँले चाहिँ नि फेरि झिङ्ला दिने हामीलाई, अर्थात् अघि जस्तै पानीमा जस्तै अनि जस्तो सुकै रूपमा तपाईँले कल्पना गर्न सक्नुहुन्छ होइन, तर एकदम नै अमृत रूपी चिज चाहिँ पानी जस्तै झर्ने उहाँको ज्यानबाट झर्दा यहाँबाट झर्ने है। फर्स्टमा हामीले जुन कल्पना गरेको छ नि, जुन एउटा जुन पाइप जस्तो चिजहरू होइन, त्यहाँबाट चाहिँ छिरेर बुरुरु छिर्दै छिर्दै उहाँको पानीहरू छिर्दै छिर्दै हाम्रो ज्यान चाहिँ होइन एउटा सिसाको ग्लासमा दुध हाल्यो भने पुरै भर्छ नि, त्यो जस्तै उहाँको झिङ्लाले हाम्रो ज्यान सबै भर्ने। भर्दाखेरि चाहिँ के ठान्नु पर्यो भन्दाखेरि फर्स्टमा यहाँ छुँदाखेरि अब चाहिँ म टुल्कुको जन्म लिन सक्यो भन्ने खालको, अर्थात् छुकु लुङकु टुल्कु भन्ने चारवटा हुन्छ नि हाम्रो होइन, ङोन्युकु हेजिछुकु लुङकु टुल्कु भन्ने हुन्छ। अब त्यो बिस्तारै भनौँ न हामीले, तर त्यो खालको बुद्धत्वको एउटा ज्ञान हो। ज्ञान भन्दा पनि बुद्धत्वमा बुद्ध प्राप्त गरिसकेपछि अनि पाउने एउटा ज्ञान हो क्या त्यो है, त्यो पायो ठान्नु पर्यो है। फर्स्टमा यहाँ हुँदाखेरि टुल्कु, यहाँ पुग्दाखेरि लोङ्गु, यहाँ पुग्दाखेरि छोगु, तपछि तल पुग्दाखेरि चाहिँ ङोनिको चाहिँ त्यो चारवटा चाहिँ काया, वाका, चित्त, सर्व सिद्धि जस्तो कुराहरू सबै हाम्रो मनमा चाहिँ पुग्यो ठानेर चाहिँ एकदम मनभित्रमा माया, दया, करुणाले भरेको ठान्नु पर्यो हामीले है। अब त्यो पछि चाहिँ अनि धेरै कुराहरू हुन्छ। जस्तै फर्स्टमा चाहिँ त्यो चारवटा चाहिँ काया वाका चित्त कसरी पायो भन्दाखेरि फर्स्टमा हामीले अनि चारवटा चाहिँ नि हामीले उहाँको झिङ्लाबाट वाङ पाएको हुन्छ। भुमवाङ, सवाङ, सेरप, छेकवाङ, अर्थात् उहाँको झिङ्ला हाम्रो ज्यानभरि भर्दाखेरि फर्स्टमा उहाँबाट भुमवाङ पायो, त्यो पछि सेरप हेसीको वाङ पायो। त्यो भनेको वाङ भनेको तपाईँको यो हो क्या, अभिषेक भन्छ नि होइन, त्यो खासमा चाहिँ त्यो पायो ठान्ने। अब त्यो भुमवाङ भनेको खासमा ज्यानबाट गरे ज्यानको झिङ्ला पाउने वाङलाई भुमवाङ भन्छ। सवाङ भनेको अनि वचनको झिङ्ला पाउनको लागि सवाङ। त्यो पछि सेरा भेसीको वाङ भनेको आफ्नो मन अनि मनलाई झिङ्ला पाउने वाङलाई सवाङ भन्छ। त्यो पछि सेरा भेसी वाङ भन्छ। छेकवाङ भनेको चाहिँ त्यो तिनैवटा अनि काया वाका चित्तलाई चाहिँ एकीकृत पार्ने खालको एउटा वाङलाई छेकवाङ भन्छ। त्यो वाङ पाएको कारणले गर्दा हामीलाई छोको लुङको टुल्को कुप पायो होइन। त्यो पछि मनमा चाहिँ नि खुसी घावा छोका ख्यापर्की हेसे लेन्जी केबी घावा भन्नेहरू एकदम खुसी चाहिँ मनभित्र पलाएर, अब कुरा धेरै भयो होइन, अलिक बुझ्न गाह्रो हुन्छ। एकदम छोटकरी भन्नुपर्दा चाहिँ उहाँ हामी एकदम सिसा जस्तै छ नि त होइन, सिसा जस्तो भएको ठाउँमा चाहिँ उहाँको झिङ्ला फेरि हाम्रो मनमा ज्यानभित्र पस्दाखेरि चाहिँ ग्लासमा दुधले भरे जस्तै पुरा भर्ने, भर्दाखेरि चाहिँ हामीलाई चारवटा अभिषेक पाएको ठान्ने, एकदम खुसी भएको ठान्ने। अनि त्यो पछि हामीले काया वाका चित्तको चाहिँ अनि सिद्धि प्राप्त गर्यो ठान्ने। त्यो गरेर अनि दानी मिसी अनि दानी मिसी मङबाई भन्ने त्यो पढ्नुपर्ने हुन्छ। घोम्बो भन्ने एउटा छ नि, त्यो म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। त्यो अघिको ङाक्दोनमा हुन्छ होइन। घोम्बो दाङनी मिसी मुङबाई तामसिक लिने काल्सी न्याम लामा घोम्बो क्याब जोची चो दोर्जी जिम्बादे थुजे छिम्बे दाङी जे ढोए तोला दाग्याप्सी भन्ने खालको कुराहरू भन्ने हुन्छ होइन। कुसुङ तुक चवत न्यालकी तामसिक न्याम्चा थाम्चे थोलो शासो दिपा त टिपा निदुक टिमे छोक थाम्चे ज्याङसिङ दापर जादु सो भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यो म यहाँ राखिदिन्छु। अब त्यो पढिसकेपछि होइन, अनि भनौँ न अब हामीले कल्पना गरेको चाहिँ नि बज्रसत्त्व अर्थात् दोर्जे सम्म चाहिँ एकदम खुसी भएर होइन, एकदम खुसीको साथ अनि उहाँको मन अनि मुखले चाहिँ के भन्यो ठान्नु पऱ्यो भन्दाखेरि, ए पात अर्थात् मेरो भक्त, तिम्रो चाहिँ सबै कुराहरू पापहरू नष्ट भयो है, भयो भयो भनेर उहाँको मुखबाटै साँच्चीकै भनेको जस्तो सम्झिनु पऱ्यो क्या है। जस्तै रेगिबु ख्योकी दिडिप न्यामसाक थाम्चे दागबा हिनो से नाङवा जिन्थे हो तुसिल भनेर अर्थात् तपाईँ अब तिम्रो चाहिँ पापहरू सबै नष्ट भयो है भनेर उहाँको मुखबाट चाहिँ हामीलाई भनेको जस्तो हामीले कल्पना गर्नुपर्छ। अनि भएर चाहिँ हामी पनि एकदम खुसी भएर, उहाँ एकदम खुसी भएर उहाँको ज्यान चाहिँ एकदम प्रकाशको रूपमा चाहिँ नि अनि परिवर्तन भएर हामीमा चाहिँ नि विलिन हुने, हामीमा चाहिँ नि पानीमा पानी खसे जस्तै उहाँ चाहिँ हामीमा बस्ने। हामीमा बसिसकेपछि हामी पनि एकैछिनमा के ठान्ने भन्दाखेरि अघि जुन हामीले कल्पना गरेको छ बज्रसत्त्व, त्यसमा परिवर्तन हुने। हामी नर्मल मान्छे बाँकी भएन हामी, किनकि पाप साप सबै सकेर हाम्रो मनमा के पनि बाँकी छैन। अब हाम्रो बुद्धत्व प्राप्त गरिसक्यो। त्यही भएर हामी जुन अघि भगवान कल्पना गरेको थियो हामी त्यसमै त्यो हो ठान्ने, साक्षात् उहाँ नै हो परिवर्तन भयो, उहाँमै फुलमाथि बसेको एकदम चाहिँ नि प्रकाश रूपमा बसेको ठान्ने है। अनि प्रकाश रूपमा बसेको ठानेको हाम्रो मनभित्र चाहिँ सानो एउटा त्यो ठ्याक्कै बिचमा है फेरि सानो त्यो जुन गोलो खालको जुन छ ठान्ने, जुनको ठ्याक्कै माथि चाहिँ अनि हुङ अक्षर, त्यो पनि ब्लू कलरमा है। त्यो पछि त्यसको अगाडि चाहिँ स्यार्सोकमा चाहिँ अनि ओम बान्जर सत्तो हुङ भनेर यसरी घुमेको ठान्नुपर्छ। ओम चाहिँ सेतो, त्यो चाहिँ अगाडि राख्नुपर्छ। त्यसको लेपमा चाहिँ अनि बान्जरा चाहिँ अनि येल्लो कलरमा, अनि त्यो पछि पछाडि हुङको पछाडि चाहिँ अनि ओम बाजरा अनि सा चाहिँ ठ्याक्कै रातो कलरमा, त्यो पछि यता यो लेफ्ट साइडमा चाहिँ त्यो चाहिँ ठ्याक्कै हरियो कलरमा चाहिँ छ ठाने ओम बाजरा सातु हुङ भनेर चाहिँ ठ्याक्कै त्यो पाँचवटा कलरमा चाहिँ हामीले कल्पना गर्ने, घुमेर बसेको, मतलब घुमेर बसेको भन्दा पनि त्यो यसरी घेरेर बसेको छ ठान्ने हैन। त्यो पछि तपाईँ एकछिन ओम बाजरा सातु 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 भनेर पढ्नुपर्ने हुन्छ है। ओम बाजरा सातु ओम बाजरा सातु ओम बाजरा सातु। अब बज्रसत्त्व हुँ पढिसकेपछि पढ्दा पढ्दा त्यो पढेको एउटा शक्तिले गर्दा त्यो पाँचवटा चाहिँ नि मन्त्रबाट चाहिँ एकदम ठुलो प्रकाश निस्किने, जस्तै हुङबाट अनि कस्तो कलर अघि कल्पना गरेको थियो होइन, त्यही कलरको चाहिँ प्रकाश निस्किने, जस्तै घामको कलर जस्तै निलो निलो कलर, ओमबाट सेतो कलर, वज्रबाट चाहिँ सेर्बो अर्थात् येल्लो कलर, त्यो जस्तै पाँचवटा कलरबाट चाहिँ एकदम ठुलो प्रकाश चाहिँ नि हाम्रो ज्यानबाट निस्केर यो आकाशै भर्ने गरी ठुलो चाहिँ प्रकाशमा चाहिँ हामीले कल्पना गर्नुपर्छ। अनि कल्पना गरिसकेपछि त्यो एक एक लाइनको जुन हामीले प्रकाश छ नि, त्यो प्रकाश चाहिँ हामीले अनि एकदम राम्रो लामो अर्थात् अप्सराको रूपमा चाहिँ हामीले कल्पना गर्नुपर्ने हुन्छ। अप्सराहरू हजारौँ करोडौँ जति मनले तपाईँले कल्पना गर्न सक्नुहुन्छ त्यति धेरै अप्सराहरूलाई चाहिँ कल्पना गरेर एकदम राम्रो केटीहरू क्या, अब उहाँहरूको हातमा चाहिँ जस्तै टसी ताके भन्छ नि हामी होइन, घल्सी नब्दुन भन्नाले अब तपाईँले जुन भगवान्हरूले चढाउन योग्य छ त्यो सबै उहाँहरूले हातमा बोकेर 4 दिशा 10 दिशामा बसिएको भगवान्हरू बुद्ध, इष्टदेव, हितम, खण्डोहरू जति पनि छ होइन, उहाँहरूलाई चाहिँ चढाइरहेको छ ठाने आफूले यो शक्तिबाट चाहिँ भगवान् बुद्धहरू सबैलाई चाहिँ चढाइरहेको छ ठान्नु पर्यो। अनि उहाँहरूलाई चाहिँ नि अप्सराहरूले होइन राम्रो राम्रो चिजहरू सुन हिरा मोतीहरू चढाएको है, चढाएको एउटा खुसीले है, अष्टमङ्गलहरू त्यो चढाएको चाहिँ नि उहाँको खुसीले गर्दा भगवान्हरू जति पनि छ 10 दिशामा बसेको भगवान्हरू खुसी भएर हामीलाई चाहिँ आशीर्वाद दिने, उहाँहरू पनि एउटा प्रकाशको रूपमा चाहिँ नि हामीलाई शक्ति दिएर हामीमा विलिन हुनु पर्यो। त्यो शक्ति प्रकाशको रूपमा हामीलाई फेरि फर्केर आउने, जुन हामीले अघि माथि लाइट बालेको जस्तो हाम्रो मनबाट चाहिँ नि प्रकाशहरू कल्पना गरेको थियो, त्यो प्रकाश उल्टो हामीमा आउने, झिङ्ला सबै हामीमा पायो भने एकदम सबै बुद्धहरूको शक्ति हाम्रो ज्यानभित्र छ है ठान्ने। त्यो पछि झनै शक्ति बढ्यो क्या, शक्ति बढिसकेपछि फेरि मनभित्रको जुन ओम बाज्र सत्व ओमको जुन पाँचवटा कलरको मन्त्रहरू छ, त्यो मन्त्रबाट फेरि ठुलो प्रकाश, फेरि त्यहाँबाट चाहिँ ठुलो त्यो अनि घाम लागेको जस्तै प्रकाश चाहिँ तल छलोकको प्राणीहरूलाई घाम लागेको रूपमै हामीले तल प्रकाश चाहिँ नि गयो ठानेर कल्पना गर्नु पर्यो। अनि छलोकको प्राणीहरू छलोक सबैमा चाहिँ हाम्रो सेतो, पहेँलो, अनि रातो, हरियो, अनि ब्लू कलरको कलरहरूले उहाँहरूको हरेक ठाउँलाई, हरेक प्राणीलाई चाहिँ घाम लागेको जस्तै उहाँहरूलाई लाग्दाखेरि उहाँहरूको जति पनि पाप छ, नराम्रो पाप सबै, मनभित्रको रिस राग मोह सबै नष्ट पार्यो ठाने। नष्ट पारेर उहाँहरू पनि हैन वज्रसत्वको रूपमा परिवर्तन भयो ठाने। सबै संसारभरिको प्राणीहरू सबै, छलोकको प्राणीहरू सबै केमा परिवर्तन गर्न सक्यो तपाईँको शक्तिले? बुद्ध अर्थात् बज्रसत्व दोर्जेसेम्बामा चेन्ज भयो ठाने, सबै दोर्जेसेम्बा भयो ठान्ने। अनि उहाँहरू बसेको छलोक छ नि ठाउँ, त्यो लोक सबै वज्रसत्वको दोर्जेसेम्बाको सिंहम अर्थात् उहाँ बस्नुहुने ठाउँमा परिवर्तन भयो ठान्ने। ङोम्बरगाउँ सिंहम प्योर ल्यान्डमा परिवर्तन भयो ठानेर फेरि ओम बज्रसत्व ओम बज्रसत्व ओम बज्रसत्व पढ्ने है। त्यो पछि तपाईँले चाहिँ बिस्तारै त्यो पढिसकेपछि होइन अब त्यो यता तान्नुपर्ने हुन्छ क्या। जस्तै कस्तो गर्नु पर्यो भन्दाखेरि त्यो संसारभरिको प्राणीहरू छ नि होइन, प्राणीहरू जुन तपाईँले बज्रसत्व अर्थात् दोर्जेसेम्बामा चेन्ज गर्नुभएको थियो त्यो सबै चाहिँ बिस्तारै विलिन हुँदै तपाईँमा चाहिँ विलिन हुनु पर्यो। अनि जति पनि यो उहाँहरूको जुन ठाउँहरू छ सिंहम सबै तपाईँमा विलिन हुने, सबै तपाईँमा विलिन हुनु पर्यो क्या है। अनि विलिन भइसकेपछि चाहिँ तपाईँ पनि बिस्तारै विलिन हुँदछ। जस्तै अनि फुल जुन तपाईँमा फुलमाथि बस्नु भएको छ त्यो फुल पनि विलिन भएर तपाईँमा पस्ने, तपाईँमा पनि बिस्तार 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 हात खुट्टा बिस्तार विलिन विलिन हुँदै गएर अनि जुन मनभित्र तपाईँले पाँचवटा मन्त्रहरू चाहिँ नि अनि कल्पना गर्नुभएको थियो नि, त्यस कल्पनाभित्रको ओममा सबैभन्दा अगाडि के छ, सेतो ओममा चाहिँ विलिन भयो ठान्ने। अगाडि हामीले सेतो ओम छ नि, ओममा चाहिँ परिवर्तन भयो। सारा संसार सबै के भइसक्यो, अब खाली भइसक्यो। अब मात्र के बाँकी छ, जुनको माथि त्यो अक्षरहरू छ, त्यो जुनहरू पनि ओम, त्यो अगाडिको ओम अक्षरमा चेन्ज हुने। अब ओम अक्षर पनि अनि राइट साइडको आमा ट्रान्सलेट हुने। वज्र पनि पछाडिपट्टिको रातो सामा चाहिँ अनि विलिन हुने। अनि अगाडिको साथ पनि यता लेफ्टपट्टिको तोमा अनि हरियो तोमा अनि विलिन हुने। त्यो पछि अक्षरहरू पनि बिस्तारै हराएर अनि स पनि तो पनि बिस्तारै विलिन भएर बिचको हुङमा, हुङको सबैभन्दा तल के छ, यस्तो गरेको अक्षर छ नि होइन, स्याप्क्यु, त्यो स्याप्क्युमा विलिन हुने। त्यो स्याप्क्यु पनि अब के पनि बाँकी छैन है, अब त्यो हुङ मात्र बाँकी छ। त्यो स्याप्क्यु पनि बिस्तारै विलिन भएर माथि के छ, हात सानो छ, हा, हामा चाहिँ विलिन हुने। त्यो हाको माथि के छ, हा छ, हा ठुलो खालको हा छ नि, त्यसमा विलिन हुने। त्यो हामाथि के छ थाहा छ, यस्तो चन्द्रमा जस्तो छ नि, चन्द्रमा जस्तोमा विलिन हुने। त्यो चन्द्रमा जस्तो माथि के छ थाहा छ, एउटा डल्लो जस्तो छ नि, पानीको थोपा जस्तो, त्यो चाहिँ त्यसलाई नादा भन्छ। त्यसमा विलिन भएर अब के पनि बाँकी भएन, यत्रो सानो त्यो पानीको थोपा जस्तोमा विलिन भयो। त्यो पनि बिस्तारी सानो सानो हुँदै इन्द्रेणी चाहिँ जुन बिस्तारी घाम हट्दै गइसकेपछि इन्द्रेणी पनि बिस्तारी त्यो सुक्दै जान्छ नि, हराउँदै जान्छ नि, त्यो जस्तै त्यो सानो थोपा पनि विलिन हुँदै गएर शून्यतामा चेन्ज गराउने। त्यसपछि शून्यतामा तपाईँ जति बस्न सक्नुहुन्छ शून्यतामा ध्यान गरेर बस्नुपर्छ। त्यो खाली ठाउँमा के सारा संसारमा तपाईँ सहित संसारको प्राणीहरू, संसारको ठाउँहरू सबै त्यो शून्यतामा परिवर्तन भइसक्यो। अब त्यो शून्यतामा बस्ने। अब शून्यतामा बसिसकेपछि फेरि तपाईँ अब चाहिँ अब म ब्रेक लिन्छु भनेर ठानिसकेपछि अब चाहिँ फेरि उठ्नु पर्यो। उठ्दाखेरि तपाईँ अनि बज्रसत्वमै हुनु पर्यो। बज्रसत्व नै हो ठान्नु। जहिले पनि हिँड्दा डुल्दा खाँदा जहिले पनि तपाईँ बज्रसत्वको भावना लिनु पर्यो। तपाईँ स्वयं बज्रसत्त्व हो ठान्नु, दोर्जेसम्म नै हो ठान्नु पर्यो। ठाउँहरू सबै हिँड्ने ठाउँहरू जति पनि यो छलोकहरू छ सबै वज्रसत्वको सिंहम, ङोम्बर कवि सिंहम, प्योर लाइन हो ठान्नु पर्यो है। त्यो ठानिसकेपछि मात्रै तपाईँको अनि ध्यान पुरा हुन सक्छ। त्यही भएर त्यो गरिसकेपछि, त्यो ठानिसकेपछि तपाईँले अनि गेवादी न्युर्दो त दोर्जे सम्बा टुक्योर्ने डोवा चिक्याङ हलुबा खेगी सर कोबरसो भनेर पढेर अनि यो तपाईँले गरेर जति पनि पाएको पुण्य छ त्यो सबै संसारको हितका लागि अनि डेडिकेसन अर्थात् मुवा गर्नु पऱ्यो। झम्बल भयो जिदर के माता कुन्दु जम्बो देखि तथा कुञ्जी गेवादी त तम्झेर तुङ्ग जस्तो कुराहरू गरेर है। अब एकदम छोटो तरिकाले अब ध्यान तपस्या गर्ने तरिका चाहिँ कसरी भन्नु, अब छोटो तरिकाले भन्नुपर्दा चाहिँ फर्स्टमा अनि बज्रसत्त्व दोर्जे सेम्बालाई हाम्रो ठ्याक्कै अगाडि चाहिँ अगाडिको त्यो आकाशमा चाहिँ हामीले कल्पना गर्नुपर्ने हुन्छ। अब जुन तरिकाले उहाँले कल्पना गर्नुपर्ने छ हैन, त्यो सबै म डिटेलसँग देखाउँछु त्यो फोटोमा, त्यही अनुसारले कल्पना गर्ने। अनि उहाँको अगाडि हामीले आफूले गरेको पापहरू सम्झेर हामी एकदम चाहिँ नि पछुतो लागेर प्रायश्चित गर्ने, प्रायश्चित गरेर अनि कसम खाने, कसम गरिसकेपछि पढ्नुपर्ने हुन्छ हैन। त्यो पढ्ने, पढिसकेपछि फेरि अनि तपाईँले चाहिँ उहाँको ज्यानबाट अनि बिस्तारै हामीले एकदम राम्रोसँग प्रायश्चित गरेको देखेर उहाँ खुसी भएर उहाँको ज्यानबाट चाहिँ अनि धुची अर्थात् अमृत चाहिँ खसेर पानीको रूपमा चाहिँ खसेर हाम्रो ज्यान भर्ने, ज्यानबाट भरेपछि हाम्रो अनि पापहरू सबै कालो धुवामा परिवर्तन हुने, अनि रोगहरू सबै कुहिएको रगतहरू कुहिएको चाहिँ नि सिँगानहरू जस्तोमा परिवर्तन भएर अनि हाम्रो भूत प्रेतले जति पनि नराम्रो गरेको नजरहरू छ त्यो सबै चाहिँ अनि गङ्गरा गड्यौला चाहिँ नि भाग्युत्वको रूपमा परिवर्तन भएर हामी बसेको तलको त्यो अनि धरतीलाई फाटेर तल चाहिँ नि यमराज यमदूतहरू छ ठानेर अनि त्यो जति पनि हामीले त्यो पापहरू छ त्यो सबै जुन कालो धुवाँ अनि कुहिएको रगतहरू सबै त्यो अनि पहलबाट खस्ने, खसेर उहाँहरूले तलको यमदूतहरूले त्यो खाएर उहाँहरू खुसी भएर अनि उहाँहरू चाहिँ नि खुसी भएर हाम्रो पापहरू जति पनि पछि गएर दुःख पाउने कुराहरू सबै के पनि नष्ट भएर अब के पनि बाँकी छैन, के पनि ऋण छैन ठानेर त्यो फाटेको धरती पनि जोड्ने, जोडेर हाम्रो अब एकदमै सफा भइसक्यो ज्यान सबै के भयो एकदम सिसाको अनि भाँडो जस्तो भइसक्यो, कप जस्तै। अनि सिसाको भाँडो जस्तो भइसकेपछि हाम्रो यहाँ चक्र, चारवटा चक्र अनि कल्पना गर्नुपर्ने हुन्छ। चारवटा चक्रबाट चाहिँ नि उहाँले फेरि माथि कल्पना गरेको चाहिँ नि बुद्धिसत्व अनि वज्रसत्वले चाहिँ हाम्रो यहाँ फेरि अमृत चाहिँ हामीले हाम्रो यहाँबाट झराउँदाखेरि यहाँबाट पसेर अनि सिसाको ग्लासमा दुध हालेर दुध हाल्दा भरेको जस्तै हाम्रो ज्यान पनि सबै उहाँको अमृतले भर्यो। भर्दाखेरि चाहिँ हामी साक्षात् अनि उहाँमा परिवर्तन हुन सक्ने आशीर्वाद पायो ठाने, जस्तै बज्रसत्त्व स्वयंमा परिवर्तन हुन सक्ने खालको, स्वयं बन्न सक्ने खालको शक्ति पायो ठानेर फेरि पढ्नुपर्ने हुन्छ। अनि पढेर अनि उहाँले चाहिँ के पढ्छ भन्दाखेरि तपाईँ साँच्चीकै भाइ मतलब तिमीले जति पनि पाप गरेको छ त्यो स्वयं मैले चाहिँ तिम्रो पाप सबै नष्ट गर्यो भनेर उहाँको मुखले भन्यो ठान्ने, मुखले भनेको ठानिसकेपछि उहाँ खुसी भएर हामीमा अनि बस्नुहुन्छ उहाँ एकदम विलिन हुने हामीमा, हामी पनि बिस्तारै विलिन भएर हामी स्वयं बुद्धिचित्त मतलब वज्रसत्वमा चेन्ज हुने, हामी नै स्वयं दोर्जेसम्म हो ठान्ने। दोर्जेसम्म ठानेपछि हाम्रो मनभित्र अनि पाँचवटा मन्त्रहरू हुन्छ, ओम वज्रसत्व, त्यो पाँचवटा, त्यो पनि अनि पाँचवटा कलरमा अनि कल्पना गर्नुपर्ने हुन्छ। त्यो पाँचवटा कलरमा कल्पना गरेर त्यो जप गर्नु, ओम बज्रसत्व बज्रसत्व पढेर पढ्दाखेरि त्यहाँको अनि मन्त्रहरूबाट चाहिँ प्रकाशहरू निस्केर चाहिँ नि जति पनि यो 10 लो अनि 10 दिशामा बसेको बुद्धहरू, डाकिनीहरू, इष्टदेवहरू, हिदम खण्डोहरू छ, उहाँहरूलाई चाहिँ नि हामीले लाखौँ करोडौँ चाहिँ हामीले अप्सराहरूलाई अनि कल्पना गरेर अप्सराहरूले चाहिँ अनि बुद्धहरूलाई चाहिँ नि अनि राम्रो फुल अनि अष्टमङ्गलहरू हैन, अनि सुन चाँदी हिरा मोती जति पनि चढाउने योग्य कुराहरू सबै उहाँहरूले चढाएको ठान्ने, चढाएर उहाँहरू खुसी भएर हामीलाई झिङ्लाप दिएको ठान्ने। फेरि त्यो सबै हामी जति पनि हामीले माथि अनि प्रकाश गरेर माथि चढायो त्यो प्रकाश फेरि हामीमा विलिन हुने, विलिन हुँदा हामीमा एकदम शक्ति, झनै शक्ति बढ्यो ठान्ने, शक्ति बढेर फेरि मनभित्रको त्यो मन्दिरबाट तल छलोकको प्राणीहरूलाई प्रकाशले अनि घाम लागे जस्तो लगाइदिने, लगाएर संसारभरिको प्राणीहरूको पाप सबै नष्ट भएर उहाँ संसारभरिको प्राणी सबै अनि दोर्जे स्तम्भ अर्थात् वज्रसत्वमा चेन्ज, दोर्जे स्तम्भ स्वयं बनेको ठान्ने। अनि उहाँहरू बसेको छलोक सबै वज्रसत्वको अनि प्योर लाइन हो ठान्ने। प्योर लाइन ठानिसकेपछि अनि बिस्तारी अनि प्योर लाइन सबै अनि वज्रसत्वमा चाहिँ नि भगवानहरूमा विलिन हुने, अनि संसारभरिको प्राणी सबै बिस्तारै विलिन भएर आफूमा विलिन हुने, आफू पनि बिस्तारै विलिन भएर मनभित्रको मन्त्रमा विलिन भएर अनि मन्त्र पनि बिस्तार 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 सानो सानो हुँदै शून्यतामा परिवर्तन गरेर शून्यतामा हामीले 10 मिनट 10 मिनट 20 मिनट जति सक्छ ध्यान गर्नुपर्छ। काहीँ मन नडुलेर शून्यतामा सबै खाली भयो नि त होइन। हो, खाली भइसकेपछि अब फेरि अब म चाहिँ ब्रेक गर्छु भनेर जस्तो मन आइसकेपछि चाहिँ फेरि अब आफू बोधिसत्व ठान्ने अनि यो संसार सबै बोधिसत्वको ठाउँ प्योर लाइन ठान्नु पर्यो है। सब अब यो ढुङ्गा माटोले बनेको ठाउँ नठान्ने, एकदम नै सफा ठाउँ ठान्नु पर्यो। त्यही भएको कारणले गर्दा हामीले अनि पापहरू अनि धुलाउनुको लागि चाहिँ दोर्जे स्तम्भको पाठ चाहिँ यसरी गर्नुपर्ने हुन्छ कि खासमा चाहिँ। लसो। अनि लास्टमा चाहिँ के भन्नुपर्दा भन्न मन लाग्यो भन्दाखेरि तपाईँहरूले यो ध्यान गरिसकेपछि चाहिँ होइन तपाईँको रोग जस्तो सुकै नराम्रो रोग अनि मनको पीडाहरू सबै नै ठिक हुन्छ कि यो 100% म ग्यारेन्टी दिन सक्छु है। मैले आफैले यो महसुस पनि गरेको छु र मसँग अलि अलि यो पनि छ के भन्छ अनुभव। त्यही भएको कारणले गर्दा अनि मेरो स्वयं गुरुले पनि भन्नुभएको छ क्या, यो जति प्र्याक्टिस गर्छ एकदम नै ज्यानको लागि राम्रो भन्नुहुन्छ क्या त्यो। अनि त्यही भएको कारणले गर्दा यो एकदम नै राम्रो ध्यान हो, त्यही भएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। अनि तपाईँ खाँदा हिँड्दा जाँदा जस्तो सुकै ठाउँमा जाँदा पनि तपाईँ स्वयं अनि बुद्धि बज्रसत्व ठान्नु पर्यो है, तपाईँ नर्मल मान्छे ठान्नु भएन। हिँड्दाखेरि ठाउँहरू सबै अनि प्योर लाइन लयुल ठान्नु पर्यो अर्थात् वज्रसत्वको। त्यही भएर कारणले गर्दा अनि यो खालको कुराहरूलाई अलिकति ध्यान दिएर तपाईँहरू ध्यान गर्नु होला। लसो टस्तेले।